ल्याउनु भएको छ।
नेता को हो?
नेता भन्दा यहाँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह भन्ने।
नगर महेन्द्र सर भन्ने त्यो मान्छेलाई भेट गराउन।
हजुर, उहाँ एकदम राम्रो हुनुहुन्छ। त्यो मान्छेलाई भेट गर्न चाहनुहुन्छ? हुन्छ, हामी उहाँलाई पनि, उहाँले नि यो भिडियो हेर्नुहुन्छ होला। तपाईँ बालेन्द्रजीसँग भेट्न चाहनुहुन्छ होइन त?
अब यो खोलाको किनारमा बसोबास गरेको मान्छेहरूलाई उठाउनु हुँदैन।
हजुर बुवा। ल वाइ वाइ चाउचाउ ल्याइदिएको छु, यो चाउचाउ राख्नु, अनि यो बिस्कुट छ है, चियामा चोपेर खाने। अनि एकछिन कुराकानी गर्न पर्यो। धेरै मान्छेले मन परायो तपाईँलाई भिडियो हेरेर, धेरैले हेऱ्यो, अनि बुवा आमालाई सहयोग गर्नु पर्यो भनेर अब धेरैले भनेका छन्। अब सहयोग गर्ने मान्छेहरूलाई त हामीले नम्बर दिन्छौँ। र यहाँ चाहिँ अब बुवा आमालाई त यतिखेर खोला छेउमा बस्न अलिकति असुरक्षित भएपछि धेरै मान्छेले सहयोग गर्नुपर्छ, बुवा आमालाई त व्यवस्थित गर्नुपर्छ, राम्रो ठाउँमा लानुपर्छ भनेर धेरैले भनिरहेको छु बुवा। त्यही भएर अहिले हामी रातिको 7 बजिरहेछ, अहिले हामी आयो। डिस्टर्ब त भएको छैन बुवालाई?
भएको छैन, के डिस्टर्ब हुनु आफ्नो मान्छे।
ल एकछिन कुरा गरौँ है बुवा।
भन्नुहोस्।
आमाको लागि मैले यो सहयोग गरेँ है, मैले यो सहयोग गरेँ बुवा आमालाई, र बुवाको आमाको हातमा दिएँ।
हुन्छ हुन्छ, हजुर हस्, ल ल
ल बुवा आमाको हातमा दिएँ यो मेरो। र धेरै जनताहरूले पनि सहयोग गर्नुहोस्, सहयोग गरोस्, बुवा आमाको राम्रो ठाउँमा व्यवस्थापन होस्।
हिँड्दा केस नलाओस्, केस नलडोस्, राम्रो होस्, राम्रो होस् तपाईँलाई।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर सही हो नेपाल टिभी हेर्दै हुनुहुन्छ।
हुन्छ, यता बस्नु भाइ।
अहिले हामी विष्णुमती छेउमै छौँ र केही दिन अगाडि हामीले यसै छेउकोमा रहेको यो टहराको भिडियो बनाएको थियौँ र बुबा आमा पनि आज हामीसँग हुनुहुन्छ। र धेरै तपाईँहरू दर्शक महानुभावहरूले हामीलाई एकचोटि बुवाहरूले के गर्दै हुनुहुन्छ, रातिको समयमा के गर्नुहुन्छ, खाना खानु भएको छ कि छैन, अहिलेको अवस्था के छ, अब बुवाको घर टहरा भत्किने पो हो कि भनेर धेरैले जिज्ञासा गर्नुभएको छ। र धेरै मान्छेले चाहिँ बुवा आमालाई सहयोग गर्नु पर्यो, के छ बुवा आमालाई सहयोग गर्ने तरिका के छ, बुवा आमाको व्यवस्थापन गर्नु पर्यो भनेर तपाईँहरूले जिज्ञासा राखिराख्नु भएको थियो। त्यही भएर अहिले हामी रातिको 7 बजेको छ। अहिले हामी बुवा आमालाई ठ्याक्कै भेट्नको लागि रातिको समयमा खोलाको छेउमै बसेर बाहिर बसेर आनन्दले कुराकानी गर्ने भनेर बुवाले भन्नुभयो। त्यसपछि अहिले हामी बुवासँग कुरा गर्नको लागि, आमासँग कुरा गर्नको लागि यहाँ आएका छौँ। बुवा आमालाई नमस्कार सर्वप्रथम।
नमस्कार नमस्कार।
नमस्कार।
अहिले के गर्दै हुनुहुन्थ्यो ठ्याक्कै बुवा आमा?
हामी त यहीँ बस्दैछौँ टाढो टुक्रो, अब ओछ्यानबाट आएर होइन,
हामी
हजुर
टाढो टुक्रो बस्दैछौँ।
बसिरहेका छौँ,
अब तपाईँ हजुरहरूले भन्दाखेरि अब हामी यहीँ बारीको पाटामा खोलाकै बगरमा हामी बस्दैछौँ।
यो देखाएर बसिरहेको छ भन्नुपर्छ।
है।
ल टाढो
अनि बुवा आमाको त भिडियो धेरैले हेऱ्यो नि बुवा आमा, तपाईँलाई थाहा भयो कि भएन है?
होइन, हाम्रो त मोबाइल सोबाइल छैन।
हजुर,
तपाईँहरूले नै आएर के अरे खिचेर लानुभएको छ है, अहिले पनि खिचिरहनु भएको छ।
ओहो हजुर। सबभन्दा अगाडि हामी आएको थियौँ बुवा, त्यतिखेर महानगर प्रहरीहरू पनि आउनु भएको थियो।
हो हो
तपाईँलाई यहाँ बस्न त सुरक्षित छैन भन्नुभएको थियो, तपाईँले 51 वर्ष भन्नुभएको थियो है।
हो
यहाँ कहिले बस्नु भएको एकचोटि फेरि दर्शक महानुभावहरूलाई भनिदिनुहोस् त, तपाईँले के कसरी आउनुभयो, यहाँ बस्नको लागि कति दुःख गर्नुभयो, यो घर टहरा हाल्नको लागि त धेरै मिहिनेत गर्नुभएको छ बुवाले, यत्रो मकै खेतीहरू गर्नुभएको छ, के के गर्नुभएको छ बुवाले यो स्थानमा?
हो। हामी किनभनेदेखि तपाईँको अब घर भाडामा बस्दाखेरि
हजुर बुवा,
भाडा घर तिर्नु सकिएन,
हजुर
होइन। अब महिनामा पुगेपछि उसलाई पैसा चाहिने 15 दिनमै, 15 दिनमै हामीले पैसा कसरी दिने?
हजुर
महिना नपुगिकन हामीले दिनुपर्ने, महिना पुगेर 15 दिनमै हामीले पैसा कसरी दिने भन्ने कुरो हाम्रो एक कुरो भयो।
हजुर बुवा, हजुर
त्यसबाट हामी उसको पैसा 15 दिनको पैसा उसलाई
हजुर
फर्स्याएर
फर्स्याएर हामी उसको बरन्डामा बस्यौँ।
हजुर
बस्छौँ,
बरन्डामा चाहिँ आँगनामा बस्दा पनि
हजुर। ए पहिला तपाईँ काठमाडौँ आउँदाखेरि चाहिँ पहिला भाडामा बस्नु भएको थियो बुवाले?
होइन, हामी अब उहाँ नोकटबाट अब आउँदाखेरि त यहाँ साउको काम गर्दाखेरि त अब कुल्ली कामहरू गर्दाखेरि त अब बरन्डामा बस्नु पऱ्यो, हो कि?
हजुर। ए ए हजुर बुवा, एकदम।
बरन्डामा बस्दाखेरि अब लुगा बिहानै उठेर सुकर सफा गर्दा पनि अबदेखि हुँदैन हाम्रो आँगनमा भनेर भने होटेलको मान्छे रहेछ त्यो।
हजुर
अनि त्यहाँबाट हाम्रो लुगासम्म बाहिर निकालिदियो भनेपछि अर्का घरमा नहुने रहेछ।
हजुर। त्यसपछि यहाँ आउनुभयो है। त्यसपछि अनि यहाँ आउँदाखेरि चाहिँ यहाँ के खाली थियो जमिन पुरै?
भनेर जम्मै पुरै नि, काहीँ पनि घर त काहीँ पनि थिएन,
कोही थिएन, केही थिएन, यहाँ
हजुर
काहीँ पनि केही थिएन। यहाँ सबै फोहोर धुलोमुलो फ्याल्ने ठाउँ हो।
हजुर।
अब प्लास्टिक त 10 वर्षसम्म अहिलेसम्म सकेको छैन यहाँ प्लास्टिक।
छैन यहाँ।
ए यहाँ मुनि खन्ने भने प्लास्टिकै प्लास्टिक भेटिन्छ।
प्लास्टिक छ।
त्यतिखेर कति दुःख भएको थियो बुवा यो घर बनाउनको लागि, यो टहरा बनाउनको लागि तपाईँलाई?
अनि टहरा बनाउनुको लागि अब एक टाइम यो काम गर्ने, बिहानै उठ्ने, यसो सिमेन्टको पाप्रोहरू खोज्ने, अनि ट्र्याक्टरमा वनस्थलीतिर कहाँ कहाँ हुन्छ एयरपोर्टतिर टुक्राहरू खोजिराख्ने काम पनि गर्ने, टुक्रा खोजिराख्ने।
हजुर हजुर हजुर
अनिखेरि जब काम सकिसकेपछि अनिखेरि ट्र्याक्टरमा हालेर ल्याउने
त्यसरी गरेर यो टहरा बनाउनु भयो है।
बनाएको।
अनि छोरीहरू पनि तपाईँको 5 जना छन् होइन?
छोरी 5 जना छन्।
अहिले सबैले बिहे गर्नुभयो। अनि छोरीहरू सबै हुर्किनु भएको यहीँ हो?
उही टेकुमै बिहे भएको, हुर्किएको टेकुमा हुर्किया,
उही हुर्क्यो हो,
ए टेकुमा?
टेकुमा।
उही हुर्क्यो।
ए यहाँ चाहिँ छोरीहरू बस्नु भएन, तपाईँहरू बुढाबुढी मात्रै बस्नुभयो है?
हामी त बलुवा काम गर्थ्यौँ, हामी बलुवा झिक्ने काम गर्थ्यौँ त्यतिखेर, बलुवा झिक्ने काम गर्थ्यौँ।
हजुर।
अनिखेरि अहिले गर्दै लाँदाखेरि अहिले पहिला हामी डगर्मी पनि गर्थ्यौँ।
ए डकर्मी पनि गर्नुभयो, अहिले त सक्नुहुन्न है, बुढाबुढी हुनुभयो।
डगर्मी काम गर्नु अहिले सकिन्छ, सकिन्छ।
हजुर, चढ्न सक्नु
अब माथि अब 3 तला माथि 4 तला माथि भरे फिटिक्क गएर त्यो मचान केही खटक्क भयो भने एकैचोटि तल पुगिन्छ।
सकिन्छ।
हजुर।
त्यो गर्नुभन्दा बरु अब यस्तै काम गर्ने भनेर हामी
अहिले चाहिँ बुवाले सिमेन्टको काम गर्नुहुन्छ।
सिमेन्ट बोराको काम गर्छौँ। हामी
कस्तो हुँदैछ काम बुवाको अहिले सिमेन्ट बोराको?
काम कहिले हुन्छ 300 पनि हुन्छ, 400 पनि हुन्छ, 500 पनि हुन्छ, 200 पनि हुन्छ, 150 हुन्छ, महँगो छ।
अनि अहिले त यति महँगो छ नि है बुवा, अनि पुग्छ त्यतिले तपाईँलाई बुढाबुढीलाई?
अनि खाजासाजा खाँदाखेरि अनिखेरि 1-2 किलो पिठो ल्याउँदा पुग्छ, पुगिराखेको छ भनौँ न।
अनि यो भिडियो चाहिँ तपाईँको हामीले हाल्यौँ नि पहिला, त्यसपछि छोरीहरूले तपाईँलाई फोन गर्ने भेटघाट गर्न आउनुभयो कि भएन बुवा?
हजुर, आएको छैन। उनीहरूले खबर चाहिँ पुरा सुनेको छ, खबर पुगिसकेको, तर आएको छैनन्, तर आउँछन् अब आउँछन्।
आउनु भएको छैन है? हजुर। ए आउनुहुन्छ।
अनि यो तपाईँले भन्नुभएको कुरामा आज हामीले आधार नि, तपाईँ आधार दिन आउनुभयो कि साधार दिन आउनुभएको है त यो के टहरा भत्काउने विचार भयो?
हजुर हजुर। हजुर। होइन होइन बुवा, यहाँ चाहिँ कस्तो छ भने अहिले चाहिँ नयाँ मेयर आउनु भएको छ, अनि त्यो उहाँले त यो बागमती विष्णुमती छेउको यो टहराहरू, किनभने तपाईँहरू यो बर्खायाममा चाहिँ ठुलो बाढी पहिरो आउने भएको भएर यो चाहिँ अलिकता व्यवस्थित यहाँ बसिरहेको मान्छेलाई व्यवस्थित ठाउँमा सार्नुपर्छ भनेर उहाँहरूले नियम ल्याउनु भएको छ।
नेता को हो?
नेता भन्दा यहाँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह भन्ने।
महेन्द्र सर भन्ने त्यो मान्छेलाई भेट गराउन।
हजुर, उहाँ एकदम राम्रो हुनुहुन्छ। त्यो मान्छेलाई भेट गर्न चाहनुहुन्छ? हुन्छ, हामी उहाँलाई पनि, उहाँले नि यो भिडियो हेर्नुहुन्छ होला, तपाईँ बालेन्द्रजीसँग भेट्न चाहनुहुन्छ होइन त?
अब यो खोलाको किनारमा बसोबास गरेको मान्छेहरूलाई उठाउनु हुँदैन।
हजुर बुवा।
हेर्नुहोस्, कसैलाई पनि आज 14 अञ्चल 75 जिल्लाका, अब आज एउटा पोको तपाईँले ल्याउनु भयो नि, भोलि एउटा पोको ल्याउनु भयो नि, एउटा दाउरा तपाईँले ल्याउनु भयो, एउटा ठुक्रो दाउरा भोलि ल्याउनु भयो, पर्सि ल्याउनु भयो, हाम्रो माछ भरियो नि, भरियो भरेन भनेदेखि हामी खोलाको बगारमा बसेको मान्छेलाई आज तपाईँको खोलाले अब हामीले लाँदैन।
हजुर। हजुर। भऱ्यो भऱ्यो।
हामी पनि मान्छे हौँ नि त, हामी बन्देज गर्छौँ नि त।
हजुर बुवा।
खोलो आउँछ, खोलाले बगाउँछ भन्ने कुरो हामीलाई थाहा छ नि।
थाहा छ।
हजुरको पाकेटको पैसा खस्छ खस्छ भनेर तपाईँलाई पनि थाहा छ नि त।
ओहो, खस्छ बुवा। ओहो,
यसरी बन्देज गरिराख्नुपर्छ भन्ने कुरो तपाईँलाई थाहा छ।
तपाईँहरूको यो रहर होइन, यो बाध्यता, अरू कुनै ठाउँ नभएर तपाईँहरू यहाँ आएर बस्नुभयो होइन?
बाध्यता हो।
बसेको हामी यहाँबाट हट्दैनौँ, हामी यहाँबाट हट्दै हट्दैनौँ।
अब किन हट्ने, किन हट्ने?
अब हजुरले दिइबक्सिनु भयो भने हामी हात थाप्ने कुरो हो।
होइन, एकदम बुवा, हामीले सक्ने त तपाईँहरूलाई गर्छौँ नै। र अहिले पनि हामीले यो भिडियो बनाउनेको उद्देश्य भनेको तपाईँहरू जो चाहिँ रियल, तपाईँहरू जो चाहिँ पीडित हुनुहुन्छ, जसको चाहिँ केही पनि छैन, त्यस्तो मान्छेलाई चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ होइन, तपाईँहरूको व्यवस्थित हुनुपर्छ भनेर हामी तपाईँलाई सहयोग गर्न आएको बुवा।
हो। एउटा कुरो आखिरी हाम्रो केही पनि छैन, ठाउँ यही हो, यति हो।
छैन बुवा। हो।
हाम्रो कहीँ उपाय छैन,
पुर्खाले उहिले सकिसके। हाम्रो नोकट जिल्ला त्रिशुली गङ्गा हाम्रो हो,
सबै बाउबाजे बेचेर खाइसक्यो।
हजुर हजुर।
नोकट जिल्ला हो। तर उहीँ नै बाबुबाजे जन्मिएका, उहीँ नै हुर्किएका हामी। हामी यतै हुर्किएका भनौँ न। हामी चाहिँ अब टुरैमा बाबुआमाको सबै खसे गए, सिद्धियो।
हजुर हजुर, एकदम बुवा। ओहो।
अब त्यतिखेरको जमानामा न घरको पैसा आउँछ न बारीको पैसा आउँछ। हेर्नुहोस् है, घर बनाउनु मात्रै पैसा आउँदैन, जग्गाको पैसा पनि केही आउँदैन। हेर्नुहोस्, अब ऊ सानो भर्याङमा अब त्यतिखेर पैसा छैन। ल यो 4 आना जग्गा छ, 4 आना जग्गा छ, ल मलाई धेरै दिनु पर्दैन, 70,000 मात्रै दे
भन्थ्यो पहिला।
भन्यो।
हजुर।
अब त्यतिखेर 70,000 कहाँ 70 पैसा छैन।
है।
ल यो ढापासी तपाईँलाई थाहा छ नि, ढापासीको त्यो बाँसघारी पाखा,
ओहो। हजुर बुवा।
ल ले, ए धेरै दिनु पर्दैन, तँलाई धेरै किन चाहियो मलाई, 25,000 दे, 1 रुपियाँ नि लैजा। ल त्यस्तो कुरो पनि आयो। अब त्यतिखेर अब यो काहीँ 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 घर सर केही पनि छैन। अहिले हेर्नुहोस् पाइलो नटेक्ने भयो।
पुरै है।
अहिले त अब हामीले सक्दैछौँ, हामीलाई नै गाह्रो पर्छ बुवा जग्गा किन्नको लागि काठमाडौँमा।
अनि अहिले आज आधार दिई तपाईँ आउनुभयो, आधार दिन आउनुभयो, सादर दिन आउनुभयो, तपाईँ
हामीले त तपाईँलाई साथ दिन आएको बुवा होइन?
सुन्नुभयो, साथ दिन आउनुभयो।
एकदम बुवा।
तर यहाँबाट अब बाँच्नु पनि कति छ र, बोकेर लानु हामीले केही छैन, हो कि होइन?
ओ
बाँचुन्जेल हो,
बाँचुन्जेल एक मुठी सास हुन्जेलसम्म 1 किलो आँटा ल्याएर हामी खाएर ढल्किने ठाउँ हो यो।
केही लानु नहोस्, खाने हो।
हेर्नुहोस् यत्रो दुःख भइसक्यो, हेर्नुहोस्।
एकदम तपाईँको मेहनत एकदम धेरै छ बुवा, हामीले
कसरी हेर्नु हो?
अब यो म बसेको ठाउँमा चाहिँ हजुरले हेरिबक्स्यो, कस्तो सफा सफा सुग्घर के छ कसो छ तपाईँ विचार गर्नुहोस्।
हुन्छ बुवा।
हाम्रो यो फुलबारी हो, हजुरकै फुलबारी, हजुरकै फुलबारी यो।
ओ एकदम।
पछि हामीले बोकेर लाने होइन, हो कि होइन?
ओ
हामीले बोकेर लाने होइन, हामीलाई त छोराछोरीको मतलब छैन नि।
छैन,
जब तपाईँले राम्रो बोली वचन गर्नुभयो, जब तपाईँले सादर हामीलाई आधार दिनुभयो, हाम्रो त्यसैको फुलबारी हुनसक्छ।
दिनुभयो, अर्को त हुँदैन नि त।
एकदम बुवा। किन तपाईँ दुखी हुनुहुन्छ बुवा?
आज
किन रुन खोजिराख्नु भएको छ? आँखामा आँसु राखिराख्नु भएको छ किन?
होइन यो
तपाईँलाई धेरै नै चित्त दुखेको छ, यो ठाउँ महानगरले हटाइदेला कि अथवा तपाईँहरूलाई घर, तपाईँहरूको घर नरहने हो कि भनेर तपाईँ दुखित हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हो नि त, त्यो त
तपाईँले आँसु आँखामा राख्नु भएको छ,
होइन यो त ऊ हो होला, आशा आशा
होइन।
रुन लाग्नुपर्छ।
त्यो मान्छेले डिस्टर्ब गर्छ कि धेरै, त्यही भएर पनि हो,
त्यसो भएर
तपाईँ चित्त नदुखाउनु होला, हामीले पनि तपाईँलाई राम्रै होस्, व्यवस्थित आमा बुवालाई गर्नुपर्छ भनेर
डिस्टर्बले पनि हो। हो
ए
धेरै जनताहरू तपाईँहरूको साथमा छ बुवा।
होइन होइन होइन, उहाँले भन्नुभयो
धेरैले भिडियो हेऱ्यो होइन, अनि के भयो थाहा छ बुवा?
हो।
के भन्नुहुन्छ थाहा छ जनताले?
यसो भन्नुभयो, उहाँले भन्नुभएको कुरो के भनेदेखि धेरै चर्किएर कुरो गर्नुभयो भनेर चाहिँ त्यसो भन्नुभएको होला।
होइन होइन होइन, मैले कुरा बुवाको कुरा त एकदम नेचुरल रहेछ, जस्तो राम्रो कुरा गर्नु हुँदो रहेछ भनेर धेरै जनताले नि भन्नुभएको छ, तपाईँलाई जनताले नि साथ दिनुभएको छ।
मेरो कुरै यस्तो हो। हजुर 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 हजुर
अनि जनताहरूले पनि अहिलेको जुन मेयर साहब हुनुहुन्छ नि बालेन्द्रजीले पनि हेरिदिनु पर्यो, प्लिज यो बुवा आमाको चाहिँ उद्धार गरिदिनु पर्यो, उहाँहरूलाई व्यवस्थापन गरिदिनु पर्यो भन्दै हुनुहुन्छ।
हो हो भरिसके। एउटा कुरा गरौँ
गरौँ बुवा। हजुर।
आज के कुरा गरौँ, आधार नि, आधार दिने हजुर नि हो। र तपाईँले यहाँबाट हामी हटाउनु परेपछि हामी सरकारी घरमा, सरकारी जग्गामा हामी बस्दैनौँ।
हजुर बुवा।
ए काम छैन किन भन्नु?
हेर्नुहोस्, हामीलाई पब्लिक नै जग्गा चाहिन्छ। पाखा रेखा भयो भने जसो भयो भने सन्धि सर्मान भएको ठाउँमा हाम्रो एउटा झोप्रो बनाएर अब बुढी मान्छे आमालाई कहाँ राख्ने होइन?
ए चारका ठाउँमा त
म एउटा होइन र आमाको नाउँमा एउटा सानो झुप्रो बनाएर हाम्रो सन्धि सर्मान यस्तै मिल्ने ठाउँमा जानै पर्ने हो भने आमाको नाउँमा लालपुर्जी दर्ता निकालेर दिनु
दर्ता गरिदिनु पऱ्यो। एउटा लिस्ट एउटा बनाइदिने, त्यही हो।
यति धेरै माया गर्नुहुन्छ है अहिले पनि आमालाई, आमाकै नाममा झुपडी हुनु पर्यो होइन त,
हो,
हुनु पर्यो।
जस्तो भयो नि बुढाबुढी सँगै बस्ने, सँगै होइन लास्टमा जाने बेला पनि खुसी भएर सँगै रमाउने हाँस्ने इच्छा छ होइन त,
दर्ता हुनु पऱ्यो, जे भयो नि। मर्ने मरे पनि सँगसँगै मर्ने हो, त्यही हो
हो।
त्यही हो।
भनेको कुरा त्यही हो हामीले भनेको।
जे होस् तपाईँहरूको त व्यवस्थापन हुनु पर्यो। बुवाले अनि 5वटा छोरी पाल्न त धेरै दुःख गर्नुभयो होला है पहिला
आमै निन्द्रा छैन, अब बल्ल झिक्नुपर्छ। अब कुखुरा बाख्ने बेलाभन्दा अगाडि गएर बल्ल झिक्नु पर्ने, अनि त्यहाँबाट बल्ल झिकेर अब चिसो लाग्ने रहेछ, यो काम नगर्ने।
है, अहिले हजुर।
अब डगर्मीपट्टि लाग्नु पर्यो, ढुङ्गा कुन्द्नुपट्टि सुरको ढुङ्गाहरू कुन्द्नु लाग्नु पर्यो। गारापट्टि गारा ढुङ्गा लाउनु, के अरे सुक्खा वाल लाए पनि अब सिमेन्टकै वाल लाए पनि त्यो कामपट्टि लाग्नु पर्यो। अनि प्लास्टरपट्टि लाग्नु पर्यो, यो ढलानको चिल्याउनुपट्टि लाग्नु पर्यो भनेर त्यो कामपट्टि लागेको। त्यो काम पनि अब माथिबाट चढ्नु पऱ्यो, त्यो काम छोडिदिएँ।
अनि छोरा तपाईँको छोरीहरू पढ्नु भएको छ कि छैन? तपाईँले पढाउनु भयो छोरीहरूलाई पहिला?
छोरी पढेको छ, कोही 5 क्लास पढेको छ, कोही 7 क्लास यस्तै यस्तै पढेका छन्।
हजुर। ए जस पढ्न चाहिँ पर्छ भनेर तपाईँलाई थाहा थियो होइन? तपाईँले पनि सरकारी जागिर खाएको थियो होइन बुवा पहिला एकचोटि केमा?
मैले जिल्ला कार्यालयमा मैले सिन्धुलीमा 52 ढोका 53 झ्यालमा सिडियै भाटोमा गएँ।
हजुर हजुर
मैले यहाँ काटाकुटो कुरा गऱ्यो होइन, 16 फुटेतिर पनि काटाकुटो कुरा गऱ्यो।
हजुर हजुर।
अनि नोकरतिर जाउँ भने तुरुन्तै बनिने हुनु त होइन।
एकदम बुवा।
अनि मैले अब कसैले पनि निहुरिन्न, उहाँ भनेको मैले सुब्बा खरदार बैदार सबै चिनेको छ, मेरो तुरुन्त हुन्छ उहाँ, कसैले निहुरिनु पर्दैन भनेर। अनिखेरि मैले 52 ढोका 53 झ्यालमा जागिर खाएको 10 वर्ष जागिर खाएको ठाउँमै मेरो तुरुन्तै बनाएर ल्याएको छैन।
अनि एउटा बुवाले यहाँ बस्नु भएको धेरै वर्ष भयो, यहाँ तपाईँको बत्ती रहेनछ,
बत्ती छ, सोलर छ अहिले।
ए सोलर छ। अनि यहाँको
सोलर छ।
सडक विभागकै राजा साहुले परारको साल दिनुभएको, परारको साल दिनुभएको।
हजुर ए
अब अहिले चाहिँ ब्याट्री सिद्धिएर मैले भर्खर ल्याएँ 1200मा।
ब्याट्री पनि ल्याएर आउनुभयो है।
ब्याट्री ल्याएर अहिले मैले जोड्दैछु, हिजो मात्रै जोडेको, अस्तिको दिन जोडेँ।
12 हन्ड्रेडको,
ए त्यसमा नि के हामीले सहयोग गर्नुपर्छ भने बुवाले भन्नु होला, जोड्न सहयोग गर्छौँ। अनि मैले त के कुरा गर्न खोजेको नि, यहाँको ओडाहरूले तपाईँलाई केही न केही दिनुभएको छ?
1200को होइन।
तपाईँहरू सुकुम्बासी हो, यहाँ धेरै वर्षदेखि बसिराख्नु भएको छ।
म गएको छुइनँ, मलाई चाहिँदै चाहिँदैन, म छु नि ठाड। अब यी प्रमाण यो भइगयो नि, प्रमाण यी सबै यी प्रमाण हो।
ए त्यो लिन जाने यो त धेरै तपाईँले मिहिनेत गर्नुभएको छ। यहाँ के के धेरै पो रोप्नु भएको छ, के के रोप्नु भएको छ अहिले बुवाले?
होइन, मैले तरुल मात्रै लगाइदिएको छु 150वटा गेडा।
आमामा, त्यो अनि तपाईँलाई बुढाबुढीलाई त वर्षौँ पुग्ने भयो त त्यसले त होइन, खायो मात्रै।
यहाँदेखि लिएर परसम्म, परदेखि लिएर उहाँसम्म।
बुवाले त धेरै मिहिनेत गर्नुहुँदो रहेछ नि।
यो आरुको बोट मैले 25 बोट रोपेको, 25 बोट रोपेको, अहिले 7 बोट छँदैछ।
आहा है, त्यो आरु चाहिँ तपाईँहरूले खाने कि बेच्ने?
अब त्यो अब दाँतले गल्यो भने
तरुल।
अब गऱ्यो खाने हो नगरे छैन,
दाँतले हुने हो, अब त्यो बेच्ने कुरो पनि छैन।
अँ
त्यो इष्टमित्र जो जो आउँछन् दाँत भागाहरू, अब
अँ
त्यसले खान्छ।
सरदम हुने भागाहरू भइसकेपछि लु खानुहोस्।
अँ अहिले अनि तपाईँहरू खाना खानुभयो अरे, के खानुभयो ल भन्नुहोस् त?
ढिँडो
हामीले त ढिँडो र
ओहो हो,
कुखुराको मासु ल्याएको थियो,
आहा,
कुखुरा होइन खसीको
कुखुरा खसीको,
खसीको, वाह ल
अनि चप्प चोप्दै खलो खलो खाँदै अनि सुतिरहेको ढल्क्यो।
ठ्याक्क सुत्न लाग्नु भएको थियो। मैले तपाईँलाई राति डिस्टर्ब त गरेँ कि गरेन बुवालाई?
होइन होइन, हजुर आउनु भएको धेरै राम्रो छ,
होइन, छैन, होइन खुसी राम्रो
एकदम बुवा,
धन्यवाद, धन्यवाद छ।
छ, राम्रो छ,
हजुर आउनुभयो एकदम राम्रो भयो नि, राम्रो छ हामीलाई त,
हजुर
राम्रो छ, रमाइलो छ।
रमाइलो छ।
रमाइलो छ है। अनि तपाईँले मैले भित्रै बसौँ बुवा भन्दाखेरि बाहिर आफै बाहिर मजा हुन्छ, बाहिर हावा खाएर कुरा गरौँ भन्नुभयो फेरि।
हो
अब त्यो अब राम्रो भयो नि त, छ्याङ्ग भयो नि।
छ्याङ्ग भयो, उज्यालो
साङ्गो भयो नि
हो, हावा
हावा आइरहेछ
भित्र।
आइरहेछ।
खोलाको छेउमा।
दर्शकबिन, यतिखेर बुबा आमासँग हामीले धेरै कुरा गऱ्यौँ र अर्को श्रृङ्खलामा पनि तपाईँहरूलाई यही बुबा आमासँग कुराकानी गरेको हामी पक्कै जोड्ने नै छौँ। यतिखेरसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र अर्को भिडियो पनि हेर्नुहोला।